ओहो ओहो, मेरो प्यारो भाइ, मेरो मन्द मुस्कान, मेरो हिरो, सुमधुर स्वरको खानी, प्यारे प्यारेलाई सलाम छ।
हजुर, के छ? सलाम सलाम दाइ, के छ खबर?
ठिक छ सानो, मेरो ठिक छ, तिम्रो के छ भन।
मेरो पनि सब ठिक छ।
चितवन आएको रहेछ, आएको बेलामा दाई कहाँ छ यसो हामीलाई पनि त भाइ भए पनि भेट्न मन।
ए हजुर, चितवनकै हो? चितवन कहाँनिर हो?
चितवन त हो नि काले, अनि
कता हो चितवन?
यही भरतपुर हो नि, बजार नजिकै।
ए ल, अब आयो भने म छिर्छु नि।
तिमी आएको बेलामा सम्झन राजा, किन कस्तो हुन्छ भन्दाखेरि मलाई अरू चिजबाट होइन, तिम्रो जुन स्वरमा यस्तो कोइली कण्ठ छ नि, त्योदेखिको म एकदम धेरै फ्यान हो के। एउटा तिम्रो हाइट धेरै छैन, मसँग बराबर छ होला, त्यसले नि माया लाग्छ होइन।
हजुर। ए हजुर।
अनि तिम्रो बोली अनि यति मिठास छ, तिम्रो मुस्कान यति मिठो छ, अझ त्यो माथि भनेको चाहिँ सङ्गीत यस्तो चिज हो, मान्छेलाई चाहिँ बिरामी भएको मान्छेलाई पनि ठिक बनाउँछ कि कहिलेकाहीँ होइन।
हो, एकदम। हजुर हजुर।
त्यो सुमधुर स्वर तिम्रो छ, कोइली कण्ठ छ, त्यो कण्ठको चाहिँ एकदम प्रशंसा गरेर नथाक्ने मान्छे हो कि म।
हजुर हजुर।
म सधैँ बोल्दिनँ होला, सधैँ मेरो भाइ के छ भन्दिनँ होला, फोन गर्दिनँ होला, तर जसको फोटो दिलभित्र राखिन्छ नि उसको मोबाइलमा राख्नु पर्दैन कि साना,
धन्यवाद। ओ एकदम सही हो।
त्यस्तो खालको मान्छे हो। त्यही भएर प्यारो भाइलाई सबैले माया गर्नु भएको छ, त्यो त मैले भन्नै पर्दैन। सुरेशलाई सबैले माया गरिदिनु भएको छ, गरिदिनु होला।
हजुर हजुर।
अर्को कुरा म भन्न चाहन्छु, अहिले स्टेज प्रोग्रामहरू हुँदै गर्दाखेरि एउटा मैले देखेको थिएँ, खनाइदिउ पानी भनेर त्यो विकृति, त्यस्तोलाई चाहिँ त्यो आयोजक टिमले पनि बहिष्कार गर्नु साथीहरू। म चाहिँ यो यहीँबाट भनिदिन्छु, मलाई चाहिँ कसैको गाली आओस् केही मतलब छैन, त्यो विकृति हो, त्यस्ता सङ्गीतहरू भित्रिन दिनु हुँदैन। खनाइदिउ पानी ठिक छ, गीतलाई गीतैमा बग्न दिउ, तर त्यो अभिनयमा उतार्दै गर्दाखेरि नाना भाँती देखाउन आवश्यक छैन। त्यो चाहिँ मैले यहीँबाट भन्छु, सबैसँग त्यो लागु होस्।
एकदम एकदम सही हो हजुरले भनेको कुरा। विकृतितिर लाग्नु हुँदैन है गाइजहरू, सङ्गीतलाई विकृतितिर लगाउनु हुँदैन। यो चाहिँ
मैले त सुरेश भाइ दुईटा कुरा चाहिँ कस्तो सोचेको छु भने, म भोलि या पर्सि सायद सिडिओ कार्यालयमा जान्छु र एउटा भिडियो नै बनाएर चाहिँ बनाउँछु। नेपाल अधिराज्यभरिको सिडिओ साहबहरूले आफ्ना जिल्लामा नकारात्मक भिडियोहरू बनाउने, नकारात्मक बोल्ने, नकारात्मक भिडियोबाट गेम खेलेर र नाना भाँती गरेर चाहिँ दुनियाँलाई दुईटा अर्थ लाग्ने खालका कुरा गर्छन् भने पाता कसेर भित्र 5 दिन हालिदिन पर्छ, 6 दिनका दिनबाट उनीहरू सुध्रिन्छन्। त्यो चाहिँ नगरी हुँदैन। अहिले टिकटकको जमात मैले हेरेको छु यसो होइन, हामी बोलेका छैनौँ, बोलेनौँ भनेर हामी पनि बोल्नै नसक्ने त होइनौँ नि त। जुन दिन बोल्छौँ फेरि त्यो दिन बोल्दाखेरि बल्ल सुनवाई पनि हुन्छ। त्यही भएर चाँडै नै मान्छे सुध्रियोस् भन्ने पनि चाहना हुन्छ कि कमाउनुहोस्, राम्रोसँग कमाउनुहोस्, मिठो बोलेर कमाउनुहोस्, अभिनय गर्नुहोस् न। पनिसमेन्ट गर्ने भए एउटा दाई बन्नुहोस्, एउटा बहिनी बन्नुहोस् होइन। अभिनय गर्दा एउटा बुढा बन्नुहोस्, एउटा बुढी बन्नुहोस्, अभिनय गर्दा एउटा परदेशी बन्नुहोस्, एउटा घरदेशी बन्नुहोस्, छ नि त। अभिनय भन्दा एउटा हली बन्नुहोस्, एउटा पछाडि ठिङ्गारे बन्नुहोस्, अभिनय गर्दा किसान बन्नुहोस्, एउटा व्यापारी बन्नुहोस्, त्यो किसिमको अभिनय गर्नुहोस् न, समाजलाई केही दिन सक्ने खालको।
अहिले बिजोग छ।
हो कि न सुरेश भाइ भन त
एकदम बिजोग छ।
यो चिजको। अनि फेरि हामी पनि गफ केलाउँछौँ भन्दाखेरि फेरि यस्तो कुरो गऱ्यो भने 500 जना हुन्छौँ, अनि डबल मिनिङ लाग्ने खालका र एउटा दुइटालाई गाली गर्न थाल्ने र नाना भाँती गर्न थाल्यो भने 5000 हुन्छ। अनि हामीले चाहिँ देश बनेन भन्छौँ, बन्छ देश, आफू बन्न पर्छ नि पहिला।
सही हो, सही हो। नेगेटिभ गर्ने बित्तिकै बढिहाल्छ।
अनि त्यो बढ्छ, अनि फेरि मेरो देश बनेन, समाज बनेन, घर बनेन भन्छ कि आफै नबने उदाहरण छ। त्यही भएर भाइ नमस्ते सुरेश भाइलाई सबैले फलो गरिदिनु होला गाइज।
एकदम सही हो।
मैले त के भन्नु छ र भन्नै भन्दिनँ। मेरो भाइले होइन मलाई फलो ब्याक दिएको उहिले हो, मलाई एकदमै त्यो गर्व गर्छु।
दाइले एकदमै राम्रो कुरा गर्नुभयो।
अब हामीलाई यदि टिकटकको एल्गोरिदमले जतिजनाले हामीलाई फलो गर्नुभएको छ सबैलाई ब्याक दिन मिल्ने भए केही टेन्सन थिएन, नमिल्दो रहेछ। जम्मा 10,000 हो, 10,000 पुऱ्याएपछि फेरि कसलाई ब्याकबाट हटाउने, कसलाई चाहिँ हो के गर्ने तनाव। त्यही भएर टेन्सन नगर्नु, दिलमा छ तपाईँहरूको तस्बिर। हाम्रो त जम्मा ट्याप ट्याप पनि 84 छ, कति सजिलो छ, गर्नु न तपाईँ।
ल तपाईँलाई म एउटा गीत सुनाउँछु, के सुनाउँ ल?
ओके ओके राजा, हजुरले
यो एउटा मिठो गीत सुनाउँछु, यो सुनाउँछु नि।
ओके राजा।
Thank you Arun दिदी। हे हो।
छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला, ए पापी मन कसरी बुझाउला।
Thank you guys. My रे, welcome welcome welcome. Ratna Tamang. La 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 la. Keep tapping, guys. Oh.
ओहो ओहो, मेरो प्यारो भाइ, मेरो मन्द मुस्कान, मेरो हिरो, सुमधुर स्वरको खानी, प्यारे प्यारेलाई सलाम छ।
हजुर, के छ? सलाम सलाम दाइ, के छ खबर?
ठिक छ सानो, मेरो ठिक छ, तिम्रो के छ भन?
मेरो पनि सब ठिक छ।
चितवन आएको रहेछ, आएको बेलामा दाई कहाँ छ, यसो हामीलाई पनि त भाइ भए पनि भेट्न मन।
ए हजुर, चितवनकै हो? चितवन कहाँनिर?
चितवन त हो नि काले, अनि
कता हो चितवन?
यही भरतपुर हो नि, बजार नजिकै।
ए ल, अब आयो भने म छिर्छु नि।
तिमी आएको बेलामा सम्झन राजा, किन कस्तो हुन्छ भन्दाखेरि मलाई अरू चिजबाट होइन, तिम्रो जुन स्वरमा यस्तो कोइली कण्ठ छ नि, त्योदेखिको म एकदम धेरै फ्यान हो के। एउटा तिम्रो हाइट धेरै छैन, मसँग बराबर छ होला, त्यसले नि माया लाग्छ होइन।
हजुर। ए हजुर।
अनि तिम्रो बोली अनि यति मिठास छ, तिम्रो मुस्कान यति मिठो छ, अझ त्यो माथि भनेको चाहिँ सङ्गीत यस्तो चिज हो, मान्छेलाई चाहिँ बिरामी भएको मान्छेलाई पनि ठिक बनाउँछ कि कहिलेकाहीँ होइन।
हो, एकदम, हजुर हजुर।
त्यो सुमधुर स्वर तिम्रो छ, कोइली कण्ठ छ, त्यो कण्ठको चाहिँ एकदम प्रशंसा गरेर नथाक्ने मान्छे हो कि म।
हजुर हजुर।
म सधैँ बोल्दिनँ होला, सधैँ मेरो भाइ के छ भन्दिनँ होला, फोन गर्दिनँ होला, तर जसको फोटो दिलभित्र राखिन्छ नि उसको मोबाइलमा राख्नु पर्दैन कि साना,
धन्यवाद। ओ एकदम सही हो।
त्यस्तो खालको मान्छे हो। त्यही भएर प्यारो भाइलाई सबैले माया गर्नु भएको छ, त्यो त मैले भन्नै पर्दैन। सुरेशलाई सबैले माया गरिदिनु भएको छ, गरिदिनु होला।
हजुर हजुर।
अर्को कुरा म भन्न चाहन्छु, अहिले स्टेज प्रोग्रामहरू हुँदै गर्दाखेरि एउटा मैले देखेको थिएँ, खनाइदिउ पानी भनेर त्यो विकृति, त्यस्तोलाई चाहिँ त्यो आयोजक टिमले पनि बहिष्कार गर्नु साथीहरू। म चाहिँ यो यहीँबाट भनिदिन्छु, मलाई चाहिँ कसैको गाली आओस् केही मतलब छैन, त्यो विकृति हो, त्यस्ता सङ्गीतहरू भित्रिन दिनु हुँदैन।
हो,
खनाइदिउ पानी ठिक छ, गीतलाई गीतैमा बग्न दिउ, तर त्यो अभिनयमा उतार्दै गर्दाखेरि नाना भाँती देखाउन आवश्यक छैन। त्यो चाहिँ मैले यहीँबाट भन्छु, सबैसँग त्यो लागु होस्।
एकदम एकदम सही हो हजुरले भनेको कुरा। विकृतितिर लाग्नु हुँदैन है गाइजहरू, सङ्गीतलाई विकृतितिर लगाउनु हुँदैन। यो चाहिँ
मैले त सुरेश भाइ दुईटा कुरा चाहिँ कस्तो सोचेको छु भने, म भोलि या पर्सि सायद सिडिओ कार्यालयमा जान्छु र एउटा भिडियो नै बनाएर चाहिँ बनाउँछु। नेपाल अधिराज्यभरिको सिडिओ साहबहरूले आफ्ना जिल्लामा नकारात्मक भिडियोहरू बनाउने, नकारात्मक बोल्ने, नकारात्मक भिडियोबाट गेम खेलेर र नाना भाँती गरेर चाहिँ दुनियाँलाई दुईटा अर्थ लाग्ने खालका कुरा गर्छन् भने पाता कसेर भित्र 5 दिन हालिदिन पर्छ, 6 दिनका दिनबाट उनीहरू सुध्रिन्छन्। त्यो चाहिँ नगरी हुँदैन। अहिले टिकटकको जमात मैले हेरेको छु यसो होइन, हामी बोलेका छैनौँ, बोलेनौँ भनेर हामी पनि बोल्नै नसक्ने त होइनौँ नि त। जुन दिन बोल्छौँ फेरि त्यो दिन बोल्दाखेरि बल्ल सुनवाई पनि हुन्छ। त्यही भएर चाँडै नै मान्छे सुध्रियोस् भन्ने पनि चाहना हुन्छ कि कमाउनुहोस्, राम्रोसँग कमाउनुहोस्, मिठो बोलेर कमाउनुहोस्, अभिनय गर्नुहोस् न। पनिसमेन्ट गर्ने भए एउटा दाई बन्नुहोस्, एउटा बहिनी बन्नुहोस् होइन। अभिनय गर्दा एउटा बुढा बन्नुहोस्, एउटा बुढी बन्नुहोस्, अभिनय गर्दा एउटा परदेशी बन्नुहोस्, एउटा घरदेशी बन्नुहोस्, छ नि त। अभिनय भन्दा एउटा हली बन्नुहोस्, एउटा पछाडि ठिङ्गारे बन्नुहोस्, अभिनय गर्दा किसान बन्नुहोस्, एउटा व्यापारी बन्नुहोस्।
किसिमको अभिनय गर्नुहोस् न, समाजलाई केही दिन सक्ने खालको।
अहिले बिजोग छ।
हो कि न सुरेश भाइ, भन त?
एकदम बिजोग छ
यो चिजको। अनि फेरि हामी पनि गफ के लाउँछौँ भन्दाखेरि फेरि यस्तो कुरो गऱ्यो भने 500 जना हुन्छौँ, अनि डबल मिनिङ लाग्ने खालका र एउटा दुइटालाई गाली गर्न थाल्ने र नाना भाती गर्न थाल्यो भने 5000 हुन्छ। अनि हामीले चाहिँ देश बनेन भन्छौँ, बन्छ देश, आफू बन्न पर्छ नि पहिला।
सही हो, सही हो। नेगेटिभ गर्ने बित्तिकै बढिहाल्छ।
अनि त्यो बढ्छ। अनि फेरि मेरो देश बनेन, समाज बनेन, घर बनेन भन्छ कि आफै नबने उदाहरण छ। त्यही भएर भाइ नमस्ते सुरेश भाइलाई सबैले फलो गरिदिनु होला गाइज।
एकदम सही हो।
मैले त के भन्नु छ र, भन्दै भन्दिनँ। मेरो भाइले होइन मलाई फलो ब्याक दिएको उहिले हो, मलाई एकदमै त्यो गर्व गर्छु।
दाइले एकदमै राम्रो कुरा गर्नुभयो गाइज।
अब हामीलाई यदि टिकटकको एल्गोरिदमले जतिजनाले हामीलाई फलो गर्नुभएको छ सबैलाई ब्याक दिन मिल्ने भए केही टेन्सन थिएन, नमिल्दो रहेछ। जम्मा 10,000 हो, 10,000 पुऱ्याएपछि फेरि कसलाई ब्याकबाट हटाउने, कसलाई चाहिँ हो के गर्ने, तनाव। त्यही भएर टेन्सन नगर्नु, दिलमा छ तपाईँहरूको तस्बिर। हाम्रो त जम्मा ट्याप ट्याप पनि 84 छ, कति सजिलो छ, गर्नु न तपाईँ।
ल तपाईँलाई म एउटा गीत सुनाउँछु, के सुनाउँ ल?
ओके ओके राजा, हजुरले
यो एउटा मिठो गीत सुनाउँछु, यो सुनाच्ने त्यसपछि म हेर्छु।
ओके राजा।
Thank you Arun video.
हे हो। पिठको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, छिटको गुन्यो तिमीले लगाउँदा, सानो तिमीले हुरुक्कै बनाउँदा, सेती खोला तरौला, पापी मन कसरी बुझाउला, ए पापी मन कसरी बुझाउला।